फ्याक्टराइज गर्नुपर्ने क्वेसनहरू छ। यसमा भनेको क्वेसन कस्तो छ भने x square plus 3x plus 2 छ। अब यस्तो खालको क्वेसन छ भने हामीले कसरी फ्याक्टराइज गर्ने हो? अब यो क्वेसनमा अलिकति म मिलाएर लेख्छु। अब फ्याक्टराइज भनेर सोध्न सक्छौँ। अब फ्याक्टराइज गरिसकेपछि भनिसकेपछि x square plus 3x plus 2 छ। अब यस्तो बेलामा हामीले यस्तो क्वेसनको कसरी फ्याक्टराइज गर्ने त भन्ने कुरा चाहिँ जहिले पनि महत्त्वपूर्ण छ। यो भनेको चाहिँ जस्तो यसरी हामीले तिनवटा दियो भने चाहिँ हामीले फर्स्ट एन्ड लास्ट भन्ने एउटा रुल छ। हुन त यो आफ्नो तरिकाको व्याख्या छ। अब हामीले यस्तो खालकोमा गर्ने के हो त भन्दाखेरि यो फर्स्ट र लास्टलाई हामीले मल्टिप्लाई गर्दाखेरि कति हुन्छ भन्दाखेरि 2x square हुन्छ। अब हामीले यो 3x चाहिँ यसरी टुक्रा पारिदिनु पऱ्यो कि जस्तो 3x हामी यसरी टुक्रा पारिदिउँ ताकि जोड्दा अथवा घटाउँदा भनेको चाहिँ 3x नै आउनु पऱ्यो, तर त्यो टुक्राको मल्टिप्लाई गर्दाखेरि चाहिँ 2x स्क्वायरै आउनु पऱ्यो। सो अब यसमा साइन पनि लेख्छु म, यो भने पोजिटिभ हुन्छ, किन भन्दाखेरि यो पनि पोजिटिभ, यो पनि पोजिटिभ। अब यो पनि के छ त भन्दाखेरि 3x भनेको चाहिँ प्लस 3x को रूपमा छ। अब यसमा भनेको हामीले 3x चाहिँ टुक्राइदियो भने चाहिँ के हुन्छ, कसरी टुक्राउन सकिन्छ भन्दाखेरि धेरै थरी हुन्छ टुक्राउने भनेको। यसलाई चाहिँ अब मानव 4x minus x पनि गर्न सक्ने भयो, 3x आइहाल्छ, अथवा 2x plus 1 x अथवा x पनि गर्न सक्ने भयो, 3x हुन्छ। अब विभिन्न तरिकाले चाहिँ अब 3x चाहिँ हामीले टुक्राउने, एनी how चाहिँ हामी 3x चाहिँ बनाउन सकिन्छ यहाँ। अब तर हामीले बनाउँदाखेरि ध्यान दिनुपर्ने भनेको चाहिँ यो टुक्रालाई हामीले मल्टिप्लाई गर्दाखेरि चाहिँ 2x square चाहिँ आउनु पर्यो हो, त्यो कुरा चाहिँ हामीले ख्याल गर्नुपर्छ। जस्तो यसमा 4x र माइनस यक्सलाई मल्टिप्लाई गर्यो भने त माइनस 4x square आउने भयो, तर हाम्रो आउनुपर्ने के हो त भन्दाखेरि 2x square आउनु पर्ने हो। सो राइट तरिका भनेको चाहिँ के रहेछ त भन्दाखेरि 2x plus 2x हुने रहेछ। अब यसलाई हामीले के गर्ने भन्दाखेरि हामी सोलुसन लेखेर सुरु गर्छौँ। सोलुसन लेखेर हियर लेख्छौँ, क्वेसनमा जे छ त्यही लेख्छौँ, x square plus 3x plus 2। अब यसलाई के गर्ने भन्दाखेरि नाउ लेखेर तपाईँ सुरु गर्न सक्नुहुन्छ, x square plus 3x plus 2 equal to x square। अब यहाँ तपाईँले देख्न सक्नुहुन्छ, अब 3x हामीले टुक्र्याउँछौँ, त्यो भनेको 2x plus x plus 2 हुन्छ इक्वल टु। अब हामीले भनेको यो फर्स्ट दुईटालाई हेर्नु पर्यो, यक्स स्क्वायर र 2x हेर्नु पर्यो, अनि त्यसै गरी यो सेकेन्ड यक्स प्लस 2लाई चाहिँ एकैचोटि हेर्नु पर्यो। अब यसमा हेर्दाखेरि तपाईँले हेर्नुभयो भने यक्सलाई चाहिँ तपाईँले कमन लिएर यक्स प्लस 2 लेख्न सक्नुहुन्छ। त्यसै गरी भनेको यो यक्स प्लस 2लाई चाहिँ तपाईँ यसरी एकैचोटि लेख्नुहोस्। अब यसमा फ्याक्टराइजमा चाहिँ बुझ्नुपर्ने कुरा के हो त भन्दाखेरि यहाँको टर्म र यहाँको टर्म भनेको जहिले पनि इक्वल हुनुपर्छ। भनेको यहाँ यक्स प्लस 2 भयो, यहाँ पनि यक्स प्लस 2 नै हुनुपर्छ। यक्स प्लस 3 भयो भने चाहिँ फेरि यो अलिकति कम्प्लेक्स हुन्छ, त्यसैले यहाँ जे छ हामीले पनि यहाँ त्यही ल्याउने कोसिस गर्नुपर्छ। अब हामीले के गर्ने भन्दाखेरि यहाँ यक्स प्लस 2 छ, यहाँ पनि यक्स प्लस 2 भएको हुनाले हामी एउटा यक्स प्लस 2लाई चाहिँ यहाँ यसरी लेख्छौँ। र अर्को कसरी सुरु गर्ने भन्दाखेरि यो यक्स प्लस 2 को अगाडि के छ त, अहिले यक्स छ होइन, तर अरू बेला केही भएन भने चाहिँ हामीले 1 हुन्छ भन्ने कुरा चाहिँ सम्झिनु पर्यो। अब यसमा यक्स प्लस 1, अब यहाँ केही नहुँदाखेरि हामीले के लेख्यो भन्दाखेरि 1 लेख्यो। सो यसको एन्सर के रहेछ त भन्दाखेरि अब अलिकति व्यवस्थित तरिकाले लेख्दाखेरि सानो भ्यालुलाई चाहिँ हामी अगाडि लेख्छौँ, यक्स प्लस 1, त्यसै गरी यक्स प्लस 2। अब यो नै हाम्रो के हो त भन्दाखेरि फाइनल एन्सर चाहिँ हो। सो यसरी कहिलेकाहीँ यस्तो खालको क्वेसन सोधेर फ्याक्टराइज गर्नु भनेर पनि सोध्न सक्छ। सोध्यो भने चाहिँ गर्ने तरिका भनेको यो नै हुन्। र योसँग धेरै क्वेसनहरू हामीले गर्दै गइसकेपछि हाम्रो चाहिँ अलिकति प्र्याक्टिस हुन्छ र यस्तो क्वेसनहरू चाहिँ हामीलाई अलिक सजिलो लाग्न थाल्छ। सुरु सुरुमा अलिक गाह्रो भए तापनि प्र्याक्टिस जति धेरै गर्यो म्याथमेटिक्समा त्यति नै धेरै सजिलो हुन्छ। Thank you.